सिरहा सहित तराई क्षेत्रमा दिदीबहिनी र दाजुभाइ बीच प्रेमको प्रतीकको रूपमा रहेको सामाचकेवा पर्व सुरु भएको छ। सामाचकेवा दिदी बहिनीद्वारा दाजुभाइको दीर्घायुको कामनाका लागि कामना गरिने पर्व हो। सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट।
पर्वका लागि कलात्मक मूर्ति बनाउन दिदीबहिनीले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर मध्यरातीमा विशेष पूजापाठ गर्ने गर्दछन्। काँचो माटोले बनाइएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र त्यही सामालाई आगोमा पकाएमा त्यसलाई चकेवा भनिन्छ।
खेलल, सीत चटौल सामाके आ चुगलाके झरकौल, नटुआ नचौल, सब गोरा मनोरञ्जन केलक। सब रातिके खा पी कऽ 9 दिन भरि से टाइम कटै हइ लोक। आ तब से अथी जाहि दिना भसै हइ ताहि दिन ढोल पिपही अंग्रेजी बाजा लऽ जाकऽ पोखरिमे भाइके फाँड़ा भरै हइ लरू लऽ कऽ बहिन।
ग्रामीण क्षेत्रमा अझै पनि यो पर्वको लोकप्रियता कायमै रहे पनि शहरी क्षेत्रमा भने पर्वप्रतिको आकर्षण केही कमी भएको पाइन्छ। भविष्य पुराणमा सामाकी नोकरानी डिहुलीले वृन्दावनमा ऋषिहरूसँग रमण गर्ने गरेको झुटो कुरा कृष्ण समक्ष लगाएको र कृष्ण आवेशमा आएर सामा र वृन्दावनका समस्त ऋषिहरूलाई चरा बन्ने श्राप दिएको उल्लेख छ। सामाको भाइ साम्बले आफ्नी दिदीलाई श्रापबाट मुक्त गराउनका लागि घोर तपस्या गर्दा तपस्याबाट खुसी भएर कृष्णले सामासहित सबै ऋषिहरूलाई श्रापबाट मुक्त गरेको भनाइ छ। भाइले आफ्नी दिदीलाई श्रापबाट उद्धार गरेकाले अबदेखि जसले माटोको सामा बनाएर गाउँघरमा भ्रमण गरी पर्व मनाउँछन् उसको दाजुभाइ दीर्घायु हुने वरदान सामाले दिनुभएपछि यो पर्वको शुभारम्भ भएको धार्मिक मान्यता छ।
भाइके याद अबैत रहल, कतहु रहल भाय तऽ भाइके मन होइत रहए कखन भाय देखू। ताहि दुआरे हमरा सब चूड़ा दही आओर लऽ कऽ केरा लऽ कऽ सामाके विदा केलियै, सखारी पेटारी देली, सजली।
पर्वका लागि छठको खरनादेखि माटाका मूर्ति बनाउने कार्यको थालनी हुन्छ। सो दिन सिरी सामा, दोस्रो दिन चकेवाका साथै सातवटा चराको मूर्ति बनाइन्छ। त्यसपछि खररुची भैया, बाटो बहिनो, दुई मखवाला चरा, भाग्यचक्र कारण विमुख भएका दिदीबहिनीको मूर्ति बनाउने गरिन्छ। महिलाहरूलाई उभ्याएर गीति सम्वाद बडालामा राखिएका सबै माटोका मूर्तिहरू त्यही बेला जीवन्त भएर आउँछन् भन्ने मान्यता रहिआएको छ।